केशव सरलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। अब यता पनि अलिकति लगाइदिनु पर्यो। ल म्याम, अलिकति हजुर उठिसक्यो त म्याम थोरै है। ल हाम्रा छोरीहरूलाई पनि लगाइदिनु पर्यो अलिकति। हेर त, बालाई लगाइदिने छोरीहरूलाई नलाउने भनेपछि है। ल है, ल जन्मदिनको
धन्यवाद, धेरै धेरै धन्यवाद।
अब म यहाँ
जन्मदिनको धेरै धेरै
शुभकामना।
शुभकामना, शुभकामना, जन्मदिनको धेरै धेरै शुभकामना, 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 जन्मदिनको धेरै धेरै शुभकामना, हरि हरि जन्मदिनको धेरै धेरै शुभकामना। हरे भावीले खान्तर, भावीले खान्तर, कसले मेट्न सक्छ र भावीले खान्तर, भावीले खान्तर, भावीले खान्तर, कसले मेट्न सक्छ र भावीले खान्तर, भावीले खान्तर, भावीले खान्तर, कसले मेट्न सक्छ र भावीले खान्तर, भावीले खान्तर, कसले मेट्न सक्छ र भावीले खान्तर, हरि हरि कसले मेट्न सक्छ र भावीले खान्तर। हरे रक्षा गर्नेछ, रक्षा गर्नेछ, पशुपतिनाथ नाथले रक्षा गर्ने, रक्षा गर्नेछ, रक्षा गर्नेछ, 33 कोटी देवताले रक्षा गर्ने, रक्षा गर्नेछ, रक्षा गर्नेछ, 33 कोटी देव देवताले रक्षा गर्ने, रक्षा गर्नेछ, रक्षा गर्नेछ, 33 कोटी देव देवताले रक्षा गर्नेछ, हरि हरि 33 कोटी देव देवताले रक्षा गर्नेछ। हरि।
धन्यवाद छ। अब हामी सबैले उहाँलाई सम्मान गरिसकेका छौँ, जन्मदिनको शुभकामना दिएका छौँ। एकैछिन हामी सबैजना यता आएर एउटा ग्रुप फोटो खिच्नेछौँ, अनि त्यसपछि सानो वैदिक परम्परा अनुसार उहाँको जन्मदिन मनाउनेछौँ। त्यसपछि हामी दोहोरी गीतको कार्यक्रममा जानेछौँ है। अब सबैजना एकैचोटि सबैजना उभिएर, हजुरहरू पनि सबैजना उभिनु होला, सबैजना उभिनु होला, सबैजना गइदिनु होला। अब यो केही फोटोहरू खिचिसकेपछि हामी जान्छौँ। जानु त तपाईँ जानु, एउटा group photo sir, group photo जाउँ न, एउटा ग्रुप फोटो। अटिनु सर, किन नअटिनु, यहाँ त संसार अटिन्छ सर।
ए माथि यहाँ 10 जना सिट खाली छ।
ल हेर्नु कति राम्रो छ हाम्रो सुख शान्ति परिवार, होइन त? ल लु बाबु पनि जानु त, म खिच्छु। हुन्छ हुन्छ, ओ यहाँ यो आफ्नै उमेरका नानीहरू छन्। ल हो त्यहाँ बस्छ। लु
ए दामोदर सर, दामोदर सर, ए हेलो।
ल सर, एकैछिन यहाँ लाइभ म खिच्छु सर, हामी लाइभमा छौँ है। केशव सर, कस्तो लाग्यो आजको जन्मदिन?
एकदम खुसी लागिरहेछ। सर्वप्रथम त मेरो जन्मदिनलाई जन्म उत्सवमा परिणत गरिदिनु भएकोमा तपाईँ लगायत सुख शान्ति परिवारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर
र मेरो जन्मदिनको दिन चाहिँ यत्रो मान्छेहरू भेला भएर मलाई अत्यन्तै माया गर्ने यतिजना आएर साँच्चीकै जन्म उत्सव मनाइदिनु भएको छ। धेरै धेरै खुसी छु म।
एकदम खुसी हुनुहुन्छ नि।
हजुर,
मेन कस्तो लागेको छ आज यसरी जन्मदिन मनाइरहँदा?
एकदम राम्रो लागेको छ। नानीहरूलाई कस्तो लागेको छ आज बाबाको जन्मदिन? खुसी लागेको छ है? सर कस्तो लागेको छ हजुरको त यहाँ हामीले बनाएका थियौँ।
म त यति आभारी छु, मेरो भाइ, मेरो एकदमै प्यारो भाइ, आज आफैले पहिलोचोटि स्वागत गर्ने अवसर हजुरले मिलाएको सेवामा त्यहाँ धेरै आभारी छु।
हजुर हजुर हजुर, एकदमै हामी सबैजना खुसी छौँ है।
साह्रै खुसी, उन्नति प्रगति होस्।
यो दुईटा दिनको महत्त्व हुन्छ, जन्मदिन र हामी यो संसार छाडेको दिन। अरू दिन भनेको हामी सङ्घर्षमै बिताउने हौँ र यो जन्मदिनको सबैजनाले हामीले यसै गरी कुन ठाउँमा कुन परिस्थितिमा हुन्छ यसै गरी साथीभाइसँग मनाउँदै जाउँ। यो एउटा इतिहास पनि हो, एउटा यो साथीभाइसँगको भेटघाट पनि हो होइन। अनि हामीले अझ जन्मदिनलाई कम खर्चिलो बनाउनको निम्ति हामीले केक काट्ने परम्परा छोडेका छौँ। हामीले स्याउ काट्छौँ अहिले एकैछिनमा यो वैदिक परम्परा भइसकेपछि होइन। अनि हामीले यसरी चाहिँ सबैजनाको जन्मदिन मनाउन सकियोस् भनेर हाम्रो अवधारणा छ। आज केशव सरको जन्मदिन, आज कति वर्ष पुग्नुभयो सर?
सर 52 पुगेर 53 लाग्यो।
ल 52 वर्ष पुग्नु भएछ, 53 वर्ष लाग्नु भएछ। तर 35 वर्ष जस्तो हुन्छ है, ठ्याक्कै उल्टाउनु पर्छ होइन, 53लाई उल्टायो भने 35। सबैजनाको जय होस्, सबैजनाको कल्याण होस्। केशव सरको जन्मदिन आजबाट सबै कामहरू झन् पूर्ण होस्, उहाँलाई रोग व्याध नलागोस्। सबभन्दा ठुलो कुरो त निरोगी हुनु रहेछ है। हामी सबैजना उहाँसँगै निरोगी हौँ। अब चाहिँ हामी अलिकति ग्रुप फोटो खिच्छौँ। मैले लाइभ पनि अन्त्य गरेँ। हजुरहरू जतिजनाले हेरिदिनु भयो सबैजनालाई हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्छु। मैले तपाईँहरूको जवाब फर्काउन पाइनँ र भरे म तपाईँहरूको जवाब फर्काउने छु। अब हामी दोहोरी गीतको कार्यक्रममा जान्छौँ। हजुरहरू दोहोरीमा नाच्न गाउन अझै पनि आउन सक्नुहुन्छ। हजुरहरूलाई हार्दिक निमन्त्रणा गर्दै हाम्रो 75 वर्षको बुवा हुनुहुन्छ, उहाँ शब्दकोश लेखक पनि हुनुहुन्छ, यहाँ हुनुहुन्छ। उहाँको छिटै पुस्तक निस्कि 85 वर्षको छिटै पुस्तक निस्किँदै हुन्छ। यत्रो 85 वर्षको बुवादेखि हामी सबभन्दा सानो भनेको हाम्रो नानु छौँ। अस्ति चाहिँ हाम्रो 2 वर्षको एउटा नानी पनि आउनुभएको थियो। र यसरी हामी सबै उमेर समूहका मान्छेहरू केशव सरको जन्मदिनको दिन हामी आएका छौँ। केशव सरलाई धेरै धेरै जन्मदिनको शुभकामना व्यक्त।